मात्रै लेख्ने होइन, फिल्डमा आउनु पर्यो। अब प्रधानमन्त्री बन्नुपर्छ बालेन शाह। कुलमान घिसिङ 18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर यो देशको पचासौँ अरब बेच्न पुग्ने गरी उहाँले लिएको मान्छेलाई यिनीहरूले अहिले रातारात 3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नै पर्ने अवस्था के आयो? के आपत आइलाग्यो यिनीहरूलाई?
हिजोको दिनमा त तपाईँले नै खेप्नु भएको होला 17-18 घन्टा लोड सेडिङ। आज तपाईँले 24 घन्टा उज्यालो पाउनु भएको छ। भारतले गरेको भए त हिजोको दिनमा नै लोड सेडिङ नहुनु पर्ने त।
तपाईँ 1 घन्टाको लागि स्वतन्त्र भएर अब आइदिनुहोस्, पार्टीको झन्डा बोकेर कोही पनि नआइदिनुहोस् यहाँ। कुलमान घिसिङ उज्यालोको नायक भनेका छौँ। साँच्चीकै जसरी तपाईँले यो चाहिँ भ्रष्टाचार मुक्त बनाइदियो त्यो विद्युत प्राधिकरणलाई, त्यसरी नै यो देशको भ्रष्टाचार मुक्त गर्नुपर्छ। स्वतन्त्र जिल्लाको त्यसको लिडरसिप कुलमान घिसिङले लिनुपर्छ, बालेन शाहले लिनुपर्छ।
जनताले कुर्सीमा राख्न पनि सक्छन्, जनताले कुर्सीबाट फाल्न पनि सक्छन् भन्ने कुरा चाहिँ दिनुहोस्।
हामी कुलमान घिसिङलाई 1000 नम्बरले चाहिँ हामी उहाँलाई चाहिँ गर्छौँ होइन।
18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो आज अन्त्य भएको छ। देशमा तपाईँको चाहिँ प्राधिकरणको घाटा होइन पूर्ण रूपमा नाफामा गएको छ, त्यो हेर्नु पर्दैन। जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्नेछ यो सरकारले, होइन?
निकालेको हो त।
4 वर्ष यो देश हामीलाई जिम्मा दिनुहोस्, हामी बनाइदिन्छौँ, तपाईँहरू छोडिदिनुहोस् कुर्सी, तपाईँहरूको काम छैन, डेट एक्सपायर भइसकेको छ है। यो देश बन्छ भने म मर्न तयार छु। ल,
जनताले उज्यालो खोजिरहेको ठाउँमा सरकारले चाहिँ अँध्यारो बनाइरहेछ, यो सबैलाई अँध्यारो बनाइरहेछ, यस्तो पनि हुन्छ?
काम गर्ने मान्छेलाई यी चोर दलालहरूले टिक्न दिँदैनन्। यिनीहरू यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ यिनीहरू एकै भएर निकाल्न सक्छन्। तपाईँको देशको यो व्यवस्था, तपाईँको जो चाहिँ जनताले दुःख पाइरहेछ, देशको अवस्था, यहाँ हजारौँ युवाहरू चाहिँ बाहिर गइरहेछन्, त्यसमा चाहिँ उनीहरू किन एक हुँदैनन्?
अब हामीले बालेन शाहलाई पनि 32 वटाको मात्र प्रमुख भएर नबस्नुहोस् तपाईँ, अब आउनुहोस् यो देशको प्रधानमन्त्री तहसम्म तपाईँ पुग्नुपर्छ। प्रधानमन्त्री तहमा पुग्नको लागि तपाईँ कहाँ आउनु पर्यो भन्दा राजनीति फिल्डमा आउनु पर्यो। हिजो बेलुका चाहिँ बालेन शाहको पनि एउटा स्ट्याटस दह्रो आइसकेको छ होइन, दह्रो एकदम अहिले एकदम हो, दह्रो खरो चाहिँ स्ट्याटस आइसकेको छ हो। सही कुरा गर्नुभयो। अब त्यो चाहिँ के हो भनेदेखि वास्तवमा त्यहाँ यो काठमाडौँ महानगरपालिकाको पनि तलब भत्ता खुवाउने चाहिँ सुविधा गराउनु हुँदैन राज्यले है, नदिनु भनेर भन्छु म। नदिनु। तपाईँहरू कि तपाईँ 3 महिना होइन कि निडर मान्छेले बोलिसकेको कुरा हो नि त यो, हो यो त उहाँले बोलेको कुरा त पुरा गर्नुहुन्छ नि त, भनेको अर्थ के हो? अब हामीले बालेन शाहलाई पनि 32 वटाको मात्र प्रमुख भएर नबस्नुहोस् तपाईँ, अब आउनुहोस् यो देशको प्रधानमन्त्री तहसम्म तपाईँ पुग्नुपर्छ। प्रधानमन्त्री तहमा पुग्नको लागि तपाईँ कहाँ आउनु पर्यो भन्दा राजनीति फिल्डमा आउनु पर्यो।
दर्शकवृन्द, सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाइसकेपछि जनता सडकमा उफ्रिएका छन्। यसै बीचमा बालेनले पनि फेसबुकमा स्ट्याटस लेख्दै सडकमा आउन सक्ने संकेत गरेका छन्।
जसरी बालेन शाह आज पचासौँ हजार मत जनताको मत पाएर चाहिँ मेयर हुने, प्रधानमन्त्री किन नहुने? अब प्रधानमन्त्री बन्नुपर्छ बालेन शाह, र हामी जनताहरू रेडी भएका छौँ बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउनको लागि। तर त्यसको लागि उहाँ अहिले चाहिँ मेयर पदमा अड्केर बसेको होइन। र यो अब राज्यको जति बुवासहरू छ, काम गर्ने मान्छेलाई टाउकोमा हानिरहेको छ, यो तपाईँहरूलाई थाहै छ। आज कुलमान घिसिङ 18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर यो देशको पचासौँ अरब बेच्न पुग्ने गरी उहाँले लिएको मान्छेलाई यिनीहरूले अहिले रातारात 3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नै पर्ने अवस्था के आयो? के आपत आइलाग्यो यिनीहरूलाई? भनेको अर्थ के हो भने हिजो चुनाव खर्च चलाउनलाई 5-6 अरब त खर्च भयो होला नि त। यहाँ व्यापारी पनि 2 नम्बरीहरू छ क्या। हिजो डिजिटल जमाना यस्तोसँग आएको थिएन जतिखेर तपाईँहरूले हामीलाई लोड सेडिङमा राख्नु भएको थियो है, हामीसँग टिकटिके फोन मात्र थियो त्यो बेलामा क्या। अब हरेकको हातमा चाहिँ एन्ड्रोइड सेट छ, तपाईँले गरेको कुकृतिहरू 1 घन्टामा हामी पर्दाफास गराइ
अहिले माइती घर मण्डलामा आउनु भएको छ, कुलमानज्यूलाई चाहिँ मन्त्री क्याबिनेटले नै डिसिजन गरेर हटाइसकेको छ। के अब उहाँहरूलाई चाहिँ पदबहाली फेरि पुनः पदमा फर्काउनु पर्यो भन्ने माग हो कि अथवा के हो तपाईँहरू?
पर्दैन, उहाँलाई त्यहाँ पदमा राख्नै पर्दैन। अब कुलमानलाई पदमा राख्नु पर्दैन।
ए, कुलमानलाई पदमा राख्नु पर्दैन।
कुलमान घिसिङलाई अब जागिर खोज्दै हिँड्ने काम पनि नेपालीले गर्दैन। अब उहाँले जसरी आज विद्युत प्राधिकरणको त्यो चुहावट, त्यो भ्रष्टाचार नियन्त्रण गरेर यो देशमा 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको बिजुली पचासौँ अरबमा बेच्नसम्म पुग्ने गरी साँच्चीकै मुटु, एउटा मान्छेको मुटु स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भने जस्तै यो देशको मुटु चाहिँ विद्युत प्राधिकरण रहेछ।
ए।
त्यो मुटुलाई स्वस्थ पार्नलाई चाहिँ कुलमान घिसिङ त्यहाँ पुग्नुभयो। जसरी डाक्टरको काम उहाँले गर्नुभयो, त्यो मुटुलाई स्वस्थ पारेर आज देशलाई चाहिँ यो बिजुली बेच्नसम्म पुग्ने गरी अब यो देशमा त्योभन्दा कम छैन क्या। ठ्याक्कै भएको सिनारियो यही हो। यहाँ लिकेज छ, भ्रष्टाचार छ, भनेको अनुसार केही कामै हुँदैन। अहिले 1 अरब बजेट छुट्यायो भने तपाईँको मुस्किलले 30 करोड पनि त्यो बजेट त्यहाँ पर्दैन। बाँकी यो लुटेराहरूले सबै कुराको शीर्षक मिलाएर खाने नै हो क्या। सो त्यो बजेटलाई पनि अब मिलाउनलाई चाहिँ के देशैको ह्यान्डल गर्नलाई कुलमान घिसिङ अब जनताको साथ दिनलाई यहाँ आउनु पर्यो। अब स्याललाई दशा लाग्यो भने असन छिर्छ रे।
यो कुरा एकदम यथार्थ कुरा हो। र अब भनेको कुरा के हो भने नि, आफू पनि सिंहको नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइसकेपछि
भनेको चाहिँ के भन्न खोज्नु भएको? भनेको चाहिँ कुलमान जस्ता मान्छेहरूलाई हटाउनु भनेको काम गर्ने मान्छेलाई चाहिँ हतोत्साहित गर्नु हो भन्न खोज्नु
हो। त्यही भएर हामी जनताले उहाँहरूलाई संरक्षण गर्छौँ। त्यही भएर जनताको मत पाएर हिजो उहाँहरूले आज सरकार चलाएर बसिराख्नु भएको छ भने जनताले नै भोलि कुलमानलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
होइन। तपाईँहरूले समर्थन गरेर के पाउनुहुन्छ? जनताले भनेको त सुन्दै सुन्दैन यो सरकारले। सुन्ने भए त अहिले कुलमानलाई हटाउने अवस्था नै आउने थिएन। 3 महिना मात्रै बाँकी थियो उहाँको।
होइन, सुन्ने काम गर्नुहुन्छ उहाँहरूले।
अब कसरी सुन्नुहुन्छ?
उहाँहरूले कसरी सुन्ने काम गर्नुहुन्छ भने नि, यहाँ केही पार्टीहरूले चाहिँ निलो क्रान्ति गरेर पनि आउनु भएको छ। निलो क्रान्ति गरेर केही पनि हुँदैन क्या। यहाँ छिरिबिरे कालो धर्के क्रान्ति गरेर बसेको मान्छेले निलो क्रान्तिले केही हुन्छ? त्योभन्दा डबल क्रान्ति लिएर आउँछौँ नि त हामी। अब तपाईँ एक घन्टाको लागि स्वतन्त्र भएर अब आइदिनुहोस्, पार्टीको झन्डा बोकेर कोही पनि नआइदिनुहोस् यहाँ। यही भन्छु यो आह्वानमा हामी यहाँ जति पनि अब 1:30 बजी हाम्रो स्वतन्त्र साथीहरू यहाँ भेट हुँदैछ। प्लिज तपाईँको पार्टीको झन्डा लोगो सबै तपाईँले आफ्नो पार्टी कार्यालयमा छोडेर यो देशलाई बनाउँछु भनेर आउँछु, म बन्छु भन्ने आउने मान्छेले निषेधित क्षेत्र हो अब यो। कुलमान घिसिङलाई यहाँबाट निकालिएको छ है। अर्को कुरा भनेको बालेन शाह जसले काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि बजेट अड्काइराखेको छ हो, उहाँको स्ट्याटस तपाईँहरूले पनि हेर्नुभयो होला होइन। र उहाँले के भन्नुभएको छ भने अब 3 दिनभित्रमा तिमीहरूले हामीलाई यो बजेट पास गरेन र हाम्रो कर्मचारीलाई हामीले तलब खुवाउन सकेन भने तिमीहरूले ल्याएर चाहिँ टुकुचा खोलामा ल्याएर गाडिदिन्छु भनेर भन्नुभएको छ।
भनेको चाहिँ कसलाई गाड्ने हो बालेन शाहले? टुकुचा खोलामा सम्भव छ त यो?
माथि बसेको छ को को, सरकारको को बसेको छ, त्यसैलाई हो।